जे गर्छस् मङ्गले आफ्नै ढङ्गले। कसले गायो, कसले भन्यो यो शब्द, हैन? एकदम सही भने रहेछ त्यो व्यक्तिले। सायद आफूले भोगेर नै यो कुरा भन्यो होला कि के गर्छस् मङ्गले आफ्नै ढङ्गले। आज यो कुरामा केही शब्द म पनि भन्न चाहे, हैन? यो शब्दमा केही शब्द म पनि आफ्नो शब्द थप्न चाहे कि हामी जे गर्छौँ नि सबै आफ्नै ढङ्गले, आफ्नै कर्मले, हैन? राम्रो गर्छौँ, राम्रो रिजल्ट पाउँछौँ भन्छ नि। हामी जे गर्ने हो सबै थोक यही जन्ममा पाउने हो। आज महसुस भइरहेछ कि हामी यो जिन्दगीमा जे गर्छौँ नि केही दिनपछि यसको रिजल्ट पाइहाल्छौँ, हैन? राम्रो गर्छौँ राम्रैको फल पाउँछौँ, नराम्रो गर्छौँ नराम्रै फल पाउँछौँ, हैन? स्वर्ग नर्क भन्छ नि, मरेपछि मान्छे स्वर्ग नर्कमा जान्छ नि। मलाई लाग्दैन कि माथि स्वर्ग होला नर्क होला, तर मलाई लाग्छ हाम्रो स्वर्ग पनि यही हो, नर्क पनि यही हो। आज महसुस गरिरहेको छु, 30 वर्ष भयो, 30 वर्षको एउटा आफ्नो जिन्दगीलाई भोगाई, आफ्नो जिन्दगीको भोगाईलाई महसुस गरिरहेको छु कि म के गरेँ, हैन? आज यस्तो फल पाइरहेको छु। तपाईँहरूले के गर्नुभयो त्यसको फल पाइराख्नु भएको छ। हिजोदेखि मोबाइल खोलिरहेको छु, जताततै बाढी पहिरो हुरी हावा, हैन? कसैको घर बगायो, कसैको हैन खेत बगायो, कसैको घर बगायो, कसैको गाडी बङ्गला बसै बगायो, जताततै छापछापी, हैन? मोबाइलभरि फेसबुकभरि न्युज मात्रै है। खेतभरि पानी, घरभरि पानी, आँगनभरि पानी, सहर बजारमा पानी, गाउँघरतिर पानी, हैन? जताततै बाढी पहिरो। सबैलाई थाहा छ के यो कुरा, है? सबैलाई थाहा छ, नेपाली हरेकजनालाई थाहा छ कि प्रत्येक वर्ष यो बेलामा बाढी पहिरो आउँछ। धेरै जसो ठाउँमा पोलै भट्काएर लग्छ, हैन? धेरै दिनसम्म बत्ती आउँदैन। बत्ती नभएर अहिलेको समयमा कस्तो बिजोग भइरहेछ, मान्छे गर्मीले मरिरहेछ, हैन? मोबाइल चलाउन पाइरहेको छैन, आफ्नो परदेशमा भएको बुढाहरूसँग कुरा गर्न पाइरहेको छैन, परदेशीहरूले आफ्नो बुढीहरूसँग कन्ट्याक्ट गर्न पाइरहेको छैन। अरे नेताहरूलाई के थाहा, हैन? जो विदेशको मरुभूमिमा पसिना बगाउन आएकै छैन उसलाई के थाहा परदेशीको पीडा। एकछिन आफ्नो परिवार घरसँग, आफ्नो फ्यामिलीसँग कुरा गर्न नपाउँदा कस्तो फिल हुन्छ, कस्तो मन रुन्छ भन्ने कुरा है। देश बेच्नेलाई, हैन, भ्रष्टाचार गर्नेलाई के थाहा। र आज म कसैलाई गाली गर्दैन, बस आफ्नो मनमा लागेको कुराहरू के कुरा शब्द भन्न चाहे, हैन? म कसैलाई भन्दैन कि तैँले यो गरेनस्, तैँले ऊ गरेनस्, हैन? म कसैलाई गाली गर्दैन म आज। तर मेरो विचार के, मेरो मनमा के लाग्छ भन्दाखेरि, हैन, लडे, खसे, चोट लाग्यो, एउटा सानो बच्चाले पनि सचेत हुन्छ कि यो गल्ती गरेर म लडे, चोट लाग्यो, हैन, दोबारामा यो गर्दै गर्दैन। तर हामी ठुलो मान्छे क्या, हामी त बच्चा होइन नि त, हैन? देश चलाउने क्षमता छ, सही के हो गलत के हो त्यो छुट्याउनै सक्ने क्षमता छ हामीसँग। तर पनि हामी बारम्बार किन गल्ती गरिरहन्छौँ कि? किन चाहेर पनि हामी सचेत हुन चाहँदैनौँ? किन चाहेर पनि त्यो गल्तीबाट सिक्न चाहँदैनौँ के? हामीलाई थाहा भएकै कुरा हो के, यो समयमा हरेक वर्ष पहिरो आउँछ, हैन?
पहाडमा भन्नुहोस्, तराईमा भन्नुहोस्, सहर बजार गाउँ घरतिर सबै ठाउँमा क्या हैन पहिरो आउँछ। यदि पहिरो आयो भने कतिको नोक्सान गर्छ, कतिको क्षति गर्छ, त्यो त सबैलाई थाहा भएको कुरा हो नि त। धेरै जसो धान बगाएर लग्छ, कसैको घरै बगाएर लग्छ, धेरै जसो मान्छेलाई बगाएर लग्छ हैन, गाडी बङ्गला सबै बगाएर लग्छ, थाहा छ नि त हैन। म यो हेर्दा हेर्दै 30 वर्षको पनि भयो क्या। हजुरहरू 35 वर्षको पुग्नु होला, 40, कोही 50, कोही 55, कोही 60 वर्षको पुग्नु होला, कोही 70सम्म पुग्नुभएको छ होला हैन। सबैको एज फरक फरक नै छ, सबैलाई थाहा भएको कुरा हो। यो समयमा हैन पहिरो आउँछ, एउटा समयमा हुरी हावा आउँछ र एउटा समयमा एकदमै जाडो हुन्छ हैन। तर पनि हामीलाई थाहा छ कि हाम्रो नेपालको वातावरणको बारेमा के हैन। एक सिजनमा धेरै गर्मी हुन्छ, गर्मीले मर्छ मान्छे हैन। कुनै सिजनमा यति गर्मी हुन्छ कि हैन 50 डिग्री 45 डिग्री सेल्सियस तापक्रम पुगेर मान्छे मर्न थाल्छ हैन। बत्ती हुँदैन, झन् राति सुत्नै सकिन्न हैन। धेरै ठाउँमा हुरी हावाले हैन पोलै ढलाएर लग्छ, गर्मी हुन्छ, बत्ती नभयो भने पङ्खा चल्दैन, सुत्नै सकिन्न, हैन, दिमाग कामै गर्दैन। सबैलाई थाहा भएकै कुरा हो क्या। तर पनि हामी किन सचेत हुँदैनौँ, किन त्यो चिजबाट हामी सिक्न चाहँदैनौँ, थाहा छ नि त है। अब केही समयपछि हैन बर्खाको समय चल्यो, त्यसपछि फेरि जाडो आउँछ, फेरि गर्मी हुन्छ, फेरि हैन। अब केही समयपछि यो पहिरोको सिजन जान्छ नि, यो पहिरोको समय जान्छ नि, त्यसपछि फेरि हामी बिर्सिहाल्छौँ कि ए रात गई बात गई भन्छौँ हैन, भन्छौँ नि हैन। रात गई बात गई हैन, छोड्नुहोस् अब अर्को वर्ष देखा जाएगा हैन। जब पहिरो आउँछ तब देखा जाएगा हैन, जब हुरी हावा चल्छ नि तब देखा जाएगा, जब गर्मी आउँछ तब देखा जाएगा हैन। आज हामी जति दुःख पाइरहेछौँ सबै आफ्नै गल्तीले हो हैन। कोही मान्छे सुख सुखमै मात्रै रमाइरहेछ, सबै आफ्नै कारणले हो, बुझ्नुभयो। झापा जिल्लाको एउटा मेन बाटो क्या है, झापा जिल्लाको एउटा मेन बाटोमा हैन, हाइवेमा धान रोपेको देखिरहेको थिएँ, आशा लागिरहेको थियो कि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। हाम्रो उमेर कति, 60 वर्ष, 70 वर्ष, कतिखेर मर्ने थाहा हुँदैन। हामी 60 वर्षसम्म बाँच्छौँ भन्ने थाहै हुँदैन। आज मर्ने हो कि भोलि मर्ने हो कि कतिखेर मर्ने हो हामीलाई केही थाहा छैन, केही फिक्स छैन। जतिखेर पनि मर्न सकिन्छ। एटलिस्ट जबसम्म हामी बाँचिन्छ तबसम्म नेपाल देशको लागि केही गरेर मरौँ। जबसम्म तपाईँ बाँच्नुहुन्छ नेपाल देशकै लागि बाँच्नुहोस्, नेपाल देशकै लागि मर्नुहोस्, नेपाल देशको ऋण चुक्ता गर्नुहोस्। मेरो कुराले कसैको चित्त दुख्यो होला भने माफी माग्न चाहन्छु। म कसैको मनमा कसैको ठेस पुर्याउन चाहेको होइन। आज मलाई धेरै दुःख लागेको छ, त्यही भएर आफ्नो दुःख पोख्न आएको छु तपाईँहरू सामु। आज जति घटना घटिरहेछ, जति बाढी पहिरो चलिरहेछ नेपालमा, जति नराम्रो अवस्था छ नेपाल देशको, त्यो सबै हाम्रै गल्ती हो। अझ पनि केही बेर भएको छैन। यही गल्तीबाट हामी सुधारौँ, यही गल्तीबाट सिकौँ हामी, अब दोबारा गल्ती नगरौँ। देशलाई विकास गर्ने अझ धेरै टाइम छ हामीसँग। त्यही भएर आजदेखि हामी कमिटमेन्ट गरौँ कि अबदेखि जति बाँचिन्छ आफ्नै देशको लागि बाँचिन्छ, आफ्नै देशको लागि मरिन्छ। यति भन्दै आजको भिडियोबाट फेरि पनि म बिदा हुन्छु। अर्को भिडियो लिएर फेरि पनि आउने बाचाको साथमा म अर्जुन थारू। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। पहिरोको समय छ, आफ्नो एकदमै ख्याल गर्नुहोला, आफ्नो ज्यान जोगाउनु होला।
ज्यान है तो जहान है भन्छ होइन, ज्यान है तो जहान है, ज्यान बचाउनु होला। आउने दिनमा अबदेखि कमिटमेन्ट गर्नुहोस् कि म अब यो गल्ती कहिल्यै गर्दैन। आफ्नो देशको लागि बाँचिन्छ, देशको लागि, देशको विकास गरिन्छ। आउने दिनमा एउटा सही लिडर, सही नेता चुनेर देशको विकास गर्ने, एउटा बालेन शाह जस्तै मान्छे चुनेर देशको विकास गर्नतिर लाग्नुहोस्। जति समस्या छ, जति अहिले समस्या छ नि, सबै समस्या टाढा हुन्छ, विश्वास गर्नुहोस् एकचोटि। यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल।